आफैले आफूलाई खुद पाथिभरा माता बताउने एक पुरुष केही समय अगाडि विषयवन गरी चर्चामा आएका थिए। अहिले एक महिलालाई भएका नभएका कुराहरू आरोप लाउँदै कपालमा जगाड्दै भिडियो सार्वजनिक भइसकेपछि सुर्खेतबाट उक्त पुरुष पनि अहिले प्रहरीको फन्दामा। नमस्ते सम्पूर्ण मेरो अपडेट टिभी हेरेर बसिराख्नु भएका आम दर्शकहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म तपाईँको कार्यक्रम प्रस्तुता ज्ञाप रबिन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। मेरो अपडेट टिभीमा तपाईँ फर्स्टचोटि जोडिनुहुन्छ भने हाम्रो च्यानललाई फलो गर्नुहोला। अनि आजको विषयवस्तु तपाईँले थाहा पाइसक्नु भएको छ टाइटल हेरेर। आफूलाई माता पाथिभरा माता बताउने एक पुरुष अहिले प्रहरीको फन्दामा एक महिलालाई जगड्दै नानाभादी भएका नभएका कुराहरू लाउँदै खुट्टामा निहुर्दै गरेको भिडियो सार्वजनिक भइसकेपछि अहिले उनलाई सुर्खेतबाट प्रहरीले समातेको छ। यो भिडियो हेरौँ पुरा अनि आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू मुनि कमेन्ट बक्समा लेख्नुहोला।
लाज लाग्छ कि
खुट्टा चटाउनु, पैतला चटाउनु छोडे मान्छे।
लाज लाग्छ कि भिडियो बना, भिडियो बना।
आमा यहाँ तल खुट्टा खुट्टा उ गर्नु,
लाज लाग्छ नि? अब आउने कि अब आउने कि नै?
यस्तै बेजेत उस्तै बेजेत।
को हो त?
पैतला चटाउनु
नाम निकाल्नु सबैले थाहा पाउनु पर्यो।
न भनौँ भनौँ, सब चिन्ने छ।
नभन्नु न। हो हो हो, पैतला हो।
दिदी बहिनीसँग लाग्ने त बोक्सी नि त।
पैतला चटाउनु हो हो, त्यस्तै चटाइ हो, त्यही
ल ल खा नै खान्छस् तर दिन्न। मेरो पैसा यो चोखो छ, यसमा बोक्सीसँग दिन्छु। ढोक्ने होइन। तुई कार तुई कम मैत्री सानतिर कस्तो सन्न आउँछ ल भन। के आउँछ? अबदेखि लाग्ने, अबदेखि हेर्ने कि नहेर्ने? यो अहिले भर्खर सन्चो हुन्छ कि हुन्न? हुन्छ कि हुन्न? अबदेखि कोसँग कहाँसँग हात हालिस् तैँले भन्। जाने कि नजाने आफ्नो ठाउँमा? बोक्सी लाज लाग्दैन। यस्तै
दुख्यो अरे, दुख्यो अरे।
आउँछिस् नै, आउँछिस् नै, आउँछिस् नै। भित्ता मुटु खाने कसरी खान्छस् मुटु खा। अब खान्छस् किन ल भन्?
भोलि बिहान दुखेछ भनेर हिँड्न मिल्न नपरोस्।
जाने कि नजाने? उसलाई दुःख दिएर के हुन्छ? ऊ बिचरा आफ्नो कर्म गरेछ, आफ्नो खान्छ, आफ्नो लगाएको।
हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार व्यक्त गर्न चाहन्छौँ। वीरेन्द्रनगर सुर्खेतको पाथिभरा माताले चिनिने युवालाई अहिले प्रहरी नियन्त्रणमा लिएको छ। दिउँसो साँझ आफ्नै फेसबुक लाइभमा बसेर उनले एक महिलामाथि दुर्व्यवहार गरेको भिडियो सार्वजनिक भएपछि प्रहरीले उनलाई पक्राउ गरी अनुसन्धानका लागि लगेको छ।